आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा चाहिँ कसलाई चयन गरियो त? अप्सनमा रहेका छन् डोलप्रसाद आर्याल, देवराज घिमिरे, कृष्णप्रसाद भट्टराई, ओनसरी घरती मगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा चाहिँ पदमा चाहिँ के त कसलाई चयन गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। कसलाई गर्यो त? डोलप्रसाद आर्याललाई गर्यो है त साथीहरू। कसलाई गरेको रहेछ त? डोलप्रसाद आर्याल भनेर बुझ्नु पर्यो। त्यसै गरी यी चाहिँ के त कतिौँ सभामुख हुन् त? कति भन्दाखेरि चाहिँ दसौँ है त। कति हुन् त? दसौँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी योभन्दा पहिला चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ देवराज घिमिरे है त। योभन्दा चाहिँ पहिला को थियो त? देवराज घिमिरे अथवा नौ है त। नौमा चाहिँ को थियो त? तपाईँको चाहिँ देवराज घिमिरे भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के बुझ्नु पर्यो त? पहिलो सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराई त साथीहरू। पहिलो सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराई भनेर बुझ्नु पर्यो। त्यसै गरी महिलामा चाहिँ को त? महिलामा चाहिँ पहिलो सभामुख चाहिँ को त? को भन्दाखेरि चाहिँ ओनसरी घरती मगर है त। यी भनेका चाहिँ को त? महिलामा है त। महिलामा के त पहिलो, महिलामा के त पहिलो सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको ओनसरी घरती मगर हुन् भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा चाहिँ सभामुख पदमा चाहिँ कसलाई चयन गर्यो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Dolprasad Aryal is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, बानी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् मुनि शाक्य, माधव खनाल, रमेश भूषाल, रमा शर्मा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बानी र प्रज्ञा पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ माधव खनाललाई है त साथीहरू। कसलाई रहेछ त? माधव खनाल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बानी र शङ्कर पुरस्कार चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दा चाहिँ मुनि शाक्य है त। यो भनेको त यिनलाई भनेको चाहिँ के त? बानी है त। बानी र के त शङ्कर, बानी र के त शङ्कर पुरस्कार चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ मुनि शाक्य भनेर बुझ्नु पर्यो। त्यसै गरी बानी र प्रज्ञा पुरस्कार चाहिँ कसलाई भन्दाखेरि चाहिँ तपाईँको माधव खनाल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पद्मश्री साहित्य पुरस्कार कसलाई त? कसलाई भन्दाखेरि चाहिँ रमेश भूषाललाई है त। यिनलाई भनेको त पद्मश्री के त साहित्य पुरस्कार है त। साहित्य पुरस्कार चाहिँ कसलाई त? कसलाई भन्दाखेरि चाहिँ रमेश भूषाल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पद्मश्री साधना सम्मान चाहिँ कसलाई त? कसलाई भन्दाखेरि चाहिँ रमा शर्मालाई है त। यिनलाई भनेको त पद्मश्री के त साधना है त। साधना के त सम्मान 2082 पुरस्कार चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ रमा शर्मा भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? बानी र प्रज्ञा पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गर्यो भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Madhav Khanal is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् आर्टेमिस 2, अपोलो 11, आर्टेमिस 1, आर्टेमिस कति 3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ आर्टेमिस 2 हो है त साथीहरू। के रहेछ त? आर्टेमिस 2 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो मिसनमा चाहिँ जम्मा सहभागी भनेको चाहिँ कतिजना भन्दाखेरि चाहिँ 4 जना है त। यो मिसनमा के त जम्मा सहभागी भनेको चाहिँ कतिजना? 4 जना भनेर चाहिँ बुझ्नु पर्यो, 4 जना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ क्रिस्टिना कोच हुन् है त साथीहरू। को रहेछन् त? क्रिस्टिना है त। को रहेछन् भन्दाखेरि चाहिँ क्रिस्टिना कोच हुन् है त। को रहेछन् त? क्रिस्टिना कोच भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्नु पर्यो त? अर्को भनेको तपाईँको चाहिँ पहिलो अश्वेत अन्तरिक्ष यात्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भिक्टर ग्लोभर हुन् है त। को हुन् त? भिक्टर ग्लोभर है त। भिक्टर के त? भिक्टर के त ग्लोभर चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। के रहेछ त प्रश्नले सोधेको हामीलाई चाहिँ हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम चाहिँ के हो भनेर प्रश्न सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए आर्टेमिस 2 भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मिसनमा चाहिँ जम्मा सहभागी भनेका चाहिँ 4 जना भनेर बुझ्नु पर्यो। अर्को के बुझ्नु पर्यो त? चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री भनेको चाहिँ को हुन् त? क्रिस्टिना कोच भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ पहिलो अश्वेत अन्तरिक्ष यात्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भिक्टर ग्लोभर हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गर्यो त? अप्सनमा रहेका छन् कालीप्रसाद उपाध्याय, सविता भण्डारी बराल, डाक्टर नारायण दत्त कणेल, त्यसै गरी खेमराज रेग्मी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गर्यो त? कसलाई भन्दाखेरि चाहिँ डाक्टर नारायण दत्त कणेललाई चाहिँ नियुक्त गरियो भनेर चाहिँ बुझ्नु होला है त। यिनलाई चाहिँ कहिले नियुक्ति गर्यो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2082 चैत्र कति 22 गते, विक्रम सम्वत कति 2082 चैत्र कति गते 22 गते चाहिँ यिनलाई चाहिँ नियुक्ति चाहिँ गरियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रथम के त महान्यायाधिवक्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कालीप्रसाद उपाध्याय त। यी भनेका चाहिँ को हुन् त? प्रथम है त। प्रथम महान्यायाधिवक्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कालीप्रसाद उपाध्याय भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि महिलामा चाहिँ पहिलो को हुन् त? महिलामा पहिलो है त। महिलामा चाहिँ पहिलो को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सविता भण्डारी बराल भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ कसलाई नियुक्त गरियो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C doctor Narayan Dutt Kanel is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ, सपना कतिपय नामक कथाकृतिका सर्जक चाहिँ को हुनुहुन्छ त? अप्सनमा रहेका छन् इन्द्रबहादुर राई, कुमार काफ्ले, त्यसै गरी विवेक कुमार शाह, शुक्रराज शास्त्री गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सपना कतिपय नामक कथाकृतिका सर्जक चाहिँ को हुनुहुन्छ त? को भन्दाखेरि चाहिँ कुमार काफ्ले हुन् है त साथीहरू। को हुन् त? कुमार काफ्ले भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विपना कतिपय कृतिका सर्जक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ इन्द्रबहादुर राई है त। यी भनेका चाहिँ कसका त? विपना है त। विपना के त? विपना कतिपय है त। विपना के त? कतिपय, विपना के त? कतिपय, विपना कतिपय कृतिका सर्जक भनेको चाहिँ को हुन् त? इन्द्रबहादुर राई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मैले देखेको दरबार कृतिका चाहिँ सर्जक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विवेक कुमार शाह हुन् है त। यी भनेका चाहिँ कसका त? यी भनेका चाहिँ कसका त? कसका भन्दाखेरि चाहिँ मैले देखेको दरबार कृतिका चाहिँ कृतिका के त? सर्जक है त। मैले देखेको है त। मैले देखेको, मैले के त? देखेको, मैले देखेको है त। मैले देखेको चाहिँ दरबार नामक कृतिका सर्जक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विवेक कुमार शाह हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ स्वर्गको चाहिँ दरबार है त। के को त? स्वर्गको है त। स्वर्गको है त। स्वर्गको दरबार है त। स्वर्गको के त? दरबार नामक कृतिका चाहिँ सर्जक को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शुक्रराज शास्त्री हुन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सपना कतिपय नामक कथाकृतिका सर्जक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Kumar Kafle the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 मक्सिर 3, मक्सिर 4, मक्सिर 5, मक्सिर कति 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको विक्रम सम्वत 2081 मक्सिर कति 3 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ कस्तो हुन्छ त? अप्सनमा रहेका छन् कालो रङ, सुन्तला रङ, निलो रङ, सेतो रङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ कस्तो हुन्छ त? कस्तो भन्दाखेरि चाहिँ सुन्तला रङ भनेर बुझ्नुला है त। कस्तो हुने रहेछ त? सुन्तला रङ भनेर बुझ्नुला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो ब्ल्याक बक्स चाहिँ के त कुन धातुबाट बनेको हुन्छ त? कुन भन्दाखेरि चाहिँ टाइटेनियम है त। टाइटेनियम है त। कुन धातुबाट त? टाइटेनियम भनेर बुझ्नुला है त। यो पनि कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ है त। टाइटेनियम है त। टाइटेनियम धातुबाट चाहिँ बनेको हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। यसलाई चाहिँ तपाईँको चाहिँ विमानको पुच्छरमा है त, टेलमा चाहिँ के त राखेको हुन्छ। यो ब्ल्याक बक्सलाई चाहिँ कहाँ राखेको हुन्छ त? विमानको के त टेल अथवा के त टेल अथवा नेपालीमा चाहिँ के भन्छ त पुच्छरमा चाहिँ राखेको हुन्छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला। यसको काम चाहिँ के हो त साथीहरू? यसको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फ्लाइट डाटा र ककपिट चाहिँ के त रेकर्ड गर्ने है त। यसको काम भनेको के रहेछ त? यसको काम भनेको चाहिँ फ्लाइट डाटा है त। फ्लाइट डाटा र ककपिट है त। सिओसिके ककपिट के त ककपिट भोइस है त। ककपिट भोइस के त रेकर्ड गर्ने चाहिँ यसको चाहिँ काम हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 मक्सिर 1, मक्सिर 3, मक्सिर 2, मक्सिर कति 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल टेलिकमले ग्राहक सेवामा चाहिँ सुधार गर्ने उद्देश्यले चाहिँ रोबोट प्रविधिको सुरुवात चाहिँ कहिले गरेको त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। विक्रम सम्वत 2081 मक्सिर कति 2 गते भनेर बुझ्नु होला है त। कति रहेछ त? विक्रम सम्वत 2081 मक्सिर 2 गते चाहिँ तपाईँको चाहिँ के भएको त? नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा चाहिँ सुधार गर्ने उद्देश्यले चाहिँ रोबोट प्रविधिको चाहिँ सुरुवात गरेको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुन्धारा स्थित टेलिकमको कार्यालयमा चाहिँ के त एआई ज्याक है त। एआई ज्याक के त? एआई ज्याक नामक रोबोट के त सेवा के त सञ्चालन चाहिँ गरिएको भनेर पनि बुझ्नु होला है त। सुन्धारा स्थित टेलिकमको कार्यालयमा चाहिँ एआई ज्याक नामक के त रोबोट सेवा के त सञ्चालन चाहिँ गरिएको भनेर चाहिँ यो पनि बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 चैत 21 गते, चैत 22 गते, चैत 23 गते, चैत कति 24 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले हप्ताको 2 दिन के त सार्वजनिक बिदा दिने निर्णय चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 चैत कति 22 गते भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कुन कुन बार बिदा दिने त? कुन कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शनिबार र आइतबार है त। कुन कुन बार त? शनिबार र आइतबार भनेर चाहिँ बुझ्नु होला। शनिबार र आइतबार भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि कार्यालय समय चाहिँ तपाईँको चाहिँ के त बिहान 9 बजीदेखि के त बेलुका चाहिँ 5 बजीसम्म चाहिँ कायम गरेको छ है त। कार्यालय समय भनेको चाहिँ बिहान 9 बजीदेखि के त तपाईँको चाहिँ बेलुका 5 बजीसम्म चाहिँ कायम गरेको छ भन्ने पनि बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सर्वोच्च अदालतले कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ कसलाई नियुक्त गर्यो त? अप्सनमा रहेका छन् सपना प्रधान मल्ल, सुशीला कार्की, शारदा श्रेष्ठ, अर्को रहेको छ डाक्टर गुणाकर भट्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वोच्च अदालतले के त कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ कसलाई नियुक्त गर्यो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, सपना प्रधान मल्ललाई चाहिँ नियुक्त गरियो भन्ने चाहिँ बुझ्नु होला है त। कहिले त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 चैत कति गते, चैत तपाईँको चाहिँ 18 गते चाहिँ नियुक्ति गरिएको भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले मैले अर्को कुरा चाहिँ के सम्झाएँ भन्दाखेरि चाहिँ यो कायम मुकायम भनेको शब्दको अर्थ चाहिँ के हो त? यो भनेको तपाईँको चाहिँ साथीहरू कुनै पदको कर्मचारी चाहिँ अनुपस्थिति रहेमा वा के त पद खाली भएमा चाहिँ काम चलाउनका लागि के त सोही पदमा चाहिँ काम गर्ने व्यक्ति भनेर चाहिँ बुझ्नु होला है। त्यसको अर्थ भनेको चाहिँ यो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो सुशीला कार्की भनेको चाहिँ को हुन् त? यी भनेको चाहिँ तपाईँको के त नेपालको पहिलो के त प्रधान न्यायाधीश हुन्। के हुन् त? नेपालको के त पहिलो के त नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशीला कार्की भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि पहिलो महिला न्यायाधीश चाहिँ को हुन् त? शारदा श्रेष्ठ है त। यी भनेको के त पहिलो के त महिला न्यायाधीश है त। महिला के त न्यायाधीश चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शारदा श्रेष्ठ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ डाक्टर गुणाकर भट्ट हुन्। उनलाई चाहिँ कहिले नियुक्त गर्यो त? कहिले भन्दा चाहिँ विक्रम सम्वत 2082 चैत कति गते, चैत 24 गते चाहिँ उनलाई चाहिँ नियुक्ति चाहिँ गरियो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। के रहेछ त प्रश्नले हामीलाई सोधेको भनेको चाहिँ सर्वोच्च अदालतले चाहिँ कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ कसलाई नियुक्त गर्यो भन्ने प्रश्न सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ option number A Sapna Pradhan Malla the correct answer हुन्छ। त्यसै गरी सुशीला कार्की भनेको चाहिँ तपाईँको चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त पहिलो के त महिला न्यायाधीश चाहिँ को त? न्यायाधीश भनेको चाहिँ फेरि शारदा श्रेष्ठ हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी डाक्टर गुणाकर भट्ट भनेको चाहिँ को त? यी भनेको चाहिँ राष्ट्रिय योजना आयोगका के त उपाध्यक्ष हुन् भनेर बुझ्नु पर्यो। उनलाई चाहिँ कहिले नियुक्ति गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत कति 24 गते चाहिँ नियुक्ति गरेको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ त? अप्सनमा रहेका छन् राइट लाइवलीहुड अवार्ड, नोबेल शान्ति पुरस्कार, बुकर पुरस्कार, त्यसै गरी पुलिजर पुरस्कार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन पुरस्कारलाई चाहिँ वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ राइट लाइवलीहुड अवार्ड भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षामा चाहिँ सहभागी हुने विद्यार्थी सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 4,41,566, 70,855, 5,12,421, त्यसै गरी 65,000 कति 780 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षामा चाहिँ सहभागी हुने विद्यार्थी सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 5 लाख कति 5,12,000 कति 421 जना भनेर बुझ्नु होला। त्यसै गरी यसमध्ये पनि तपाईँको चाहिँ के त नियमिततर्फ भनेका चाहिँ कति 4,41,566 भनेर बुझ्नु पर्यो। नियमिततर्फ भनेका चाहिँ कति? नियमिततर्फ भनेका चाहिँ कति? 4 लाख कति 4,41,566 भनेर बुझ्नु पर्यो। त्यसै गरी ग्रेड वृद्धि ग्रेड के त ग्रेड वृद्धितर्फ भनेको चाहिँ कति त कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 70,000 कति 855 भनेर बुझ्नु पऱ्यो। यसरी चाहिँ टोटल गरेर कति हुन्छ त तपाईँको चाहिँ 5,00,000 के त 12,000 कति 521 जना हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी परीक्षा सञ्चालन मिति भनेको चाहिँ चैत 19 गतेदेखि 29 गतेसम्म पनि बुझ्नु होला। प्रश्न नम्बर 13 मा रहेको छ, विश्व बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशत हुने चाहिँ प्रक्षेपण गरेको छ त? अप्सनमा रहेका छन् 4.65%, 2.35%, 4.45%, 7.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। विश्व बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशत रहने प्रक्षेपण गरेको छ त? यो प्रश्न एकदमै महत्त्वपूर्ण है त साथीहरू। यो प्रश्न तपाईलाई चाहिँ यो इक्जाममा चाहिँ तपाईलाई चाहिँ सोध्छ है त। त्यही भएर चाहिँ प्रश्न एकदमै महत्त्वपूर्ण छ, जान्नु होला है त। यसको एन्सर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 2.35% हुन्छ है त। कति हुने रहेछ त? 2.35% भनेर बुझ्नु होला है त। आर्थिक वर्ष 2082-83 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशत रहने प्रक्षेपण गरेको छ त? कति भन्दाखेरि चाहिँ 2.35% भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 2082-83 मा त तपाईँको चाहिँ यति भयो भनेपछि अनि तपाईँको 2081-82 मा चाहिँ कति थियो त? कति थियो भन्दाखेरि चाहिँ 4.65 है त। यो भनेको चाहिँ 2000 कति 81-82 मा चाहिँ कति थियो त? कति भन्दा चाहिँ 4.65% थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 2000 कति 84-85 मा चाहिँ 2084-85 मा चाहिँ तपाईँको के त 4.45 है त। 4 के त 45, 4 के त 45 के त पुग्ने अपेक्षा चाहिँ के त विश्व बैंकले चाहिँ गरेको छ भनेर पनि बुझ्नु होला है त। यो भनेको चाहिँ कति त 2000 कति 84-85 मा है त। 2084-85 मा भनेको चाहिँ तपाईँको 4.45% भनेर बुझ्नु पर्यो। 2000 कति 82-83 मा भनेको चाहिँ कति त कति भन्दा चाहिँ 2.35% भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ तपाईँको चाहिँ 2081-82 को भइहाल्यो। यसलाई चाहिँ हेर्नु पर्दैन, खालि तपाईँले हेर्नुपर्ने भनेको चाहिँ यी दुईटा है त। 2082-83 भन्यो भने चाहिँ 2.35% भनेर बुझ्नु पर्यो। त्यसै गरी 2000 कति 84-85 भन्यो भने चाहिँ 2084-85 भन्यो भने चाहिँ कति भन्दा 4.45% भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग चाहिँ कहिले गरिएको त? अप्सनमा रहेका छन् सन् 1989, सन् 1990, सन् 1988, सन् कति 1970 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वप्रथम सुशासन शब्दको चाहिँ आधिकारिक प्रयोग चाहिँ कहिले गरिएको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विश्व बैंकद्वारा सन् कति 1989 मा चाहिँ गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको सुशासनको अवधारणा चाहिँ कहिले आएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1990 भनेर बुझ्नु होला है त। सुशासनको अवधारणा भनेको चाहिँ सन् 1990 मा आएको। त्यसै गरी सर्वप्रथम सुशासन शब्दको चाहिँ आधिकारिक प्रयोग भनेको चाहिँ सन् 1989 मा चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा चाहिँ नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता चाहिँ कति हो त? अप्सनमा रहेका छन् SLC, higher secondary school, higher secondary school, स्नातक तह, स्नातकोत्तर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा चाहिँ नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ कति हो त? कति भन्दाखेरि चाहिँ स्नातक तह है त। स्नातक तह भनेको चाहिँ ब्याचलर डिग्री हो है त। यो भनेको चाहिँ ब्याचलर डिग्री हो। यो स्नातकोत्तर भनेको चाहिँ फेरि के त? यो भनेको चाहिँ मास्टर डिग्री हो है त। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी स्नातक तह ब्याचलर डिग्री त करेक्ट एन्सर है त। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात चाहिँ कहिलेदेखि भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2069 माघ 1, माघ 4, असोज 5, असोज कति 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दा चाहिँ विक्रम सम्वत 2069 माघ कति 1 गतेदेखि भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ, सरकारको नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ त? अप्सनमा रहेका छन् युसिन ART JV, अकोचा China railway construction, Shimizu corporation, Larsen and Toubro गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारको नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई चाहिँ दिने भएको छ त? कुन भन्दाखेरि चाहिँ युसिन ART JV भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ चिनिया कम्पनी हो। युसिन ART JV कम्पनीलाई चाहिँ जिम्मा दिने भएको छ है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् दयाराम श्रेष्ठ, किरण खरेल, रमेश विकल, भूपी शेरचन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी किरण खरेललाई है त। ल, प्रश्न नम्बर 19 मा रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा चाहिँ कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 चैत 29 गते, विक्रमसम्म 2083 वैशाख 1 गते, वैशाख 2 गते, वैशाख 3 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विक्रमसम्म 2083 वैशाख 1 गतेदेखि भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल सरकारको हालको मुख्य सचिव चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुमनराज आर्याल, एकनारायण आर्याल, चन्द्रबहादुर थापा, लीलादेवी गर्तौला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारको हालको मुख्य सचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सुमनराज आर्याल हुन् है त साथीहरू। को हुन् त? सुमनराज आर्याल भनेर बुझ्नु पर्यो। त्यसै गरी यी चाहिँ कति मुख्य सचिव हुन् त? कति भन्दाखेरि चाहिँ 29औं हुन् भनेर बुझ्नु है त। कति त? 29औं हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी यिनलाई चाहिँ नियुक्ति चाहिँ कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2082 मक्सिर कति 8 गते, मक्सिर कति 8 गते चाहिँ के त, 8 गते चाहिँ के त यिनलाई चाहिँ नियुक्ति गरियो भनेर बुझ्नु पर्यो। त्यसै गरी 28औं भनेका चाहिँ को हुन् त? योभन्दा पहिलाका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ एक नारायण आर्याल है त, एक नारायण आर्याल हुन्। यी भनेका चाहिँ कति त? 28औं हुन् भनेर चाहिँ बुझ्नु होला है त, 28औं हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी चन्द्रबहादुर थापा भनेका चाहिँ पहिलो मुख्य सचिव है त। यी भनेका चाहिँ को हुन् त? पहिलो के त मुख्य सचिव भनेका चाहिँ को हुन् त? चन्द्रबहादुर थापा भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो के त महिला मुख्य सचिव चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ लीलादेवी गर्तौला। लीलादेवी गर्तौला भनेको त पहिलो के त महिला है त। पहिलो के त महिला मुख्य सचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लीलादेवी गर्तौला भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपाल सरकारको हालको मुख्य सचिव चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Sumanraj Aryal is the correct answer है त। थारू सङ्ग्रहालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् बर्दिया, चितवन, कास्की, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। थारू सङ्ग्रहालय कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, चितवनमा रहेको छ है त। थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी चितवनमा चाहिँ तपाईँको चाहिँ अर्को चेपाङ सङ्ग्रहालय पनि रहेको छ है त। चितवनमा भनेको तपाईँको चाहिँ अर्को कुन त? चेपाङ सङ्ग्रहालय है त। चेपाङ र थारू सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? कहाँ भन्दाखेरि चाहिँ चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ हेर्न के झुक्किनु भएन भन्दाखेरि यो बर्दियामा भनेको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय है त। यसमा भनेको तपाईँ के रहेछ त? थारू के त सांस्कृतिक है त। थारू सांस्कृतिक सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ बर्दिया भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ थारू सङ्ग्रहालय भन्यो भने कहाँ बुझ्नु पर्यो त? चितवन भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि हेर्न के बुझ्नु पर्यो भन्दाखेरि यो गुरुङ सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ कास्कीमा है त। गुरुङ सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? कास्की भनेर बुझ्नु पर्यो। त्यसै गरी रसोमा भनेको के त? रसोमा भनेको चाहिँ तपाईँको चाहिँ तामाङ सङ्ग्रहालय है त। तामाङ सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ रसुवा भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Chitwan is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, राजवंशी जातिको उपनाम कोचे हो भने लेप्चा जातिको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् रोङ, सौका, तामाङ, पर्जा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राजवंशीय जातिको उपनाम कोचे हो भने लेप्चा जातिको उपनाम चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, रोङ है त साथीहरू। के रहेछ त? लेप्चा जातिको उपनाम भनेको चाहिँ के रहेछ त? रोङ भनेर बुझ्नु पर्यो। त्यसै गरी ब्यासी जातिको उपनाम भनेको चाहिँ के त? के भन्दाखेरि चाहिँ सौका है त। यो भनेको चाहिँ ब्यासी जातिको है त। ब्यासी जातिको उपनाम भनेको चाहिँ के त? सौका भनेर बुझ्नु पर्यो। त्यसै गरी यो तामाङ भनेको चाहिँ कसको त? यो भनेको चाहिँ थकाली जातिको है त। कसको त? थकाली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पर्जा भनेको चाहिँ कसको? यो भनेको चाहिँ चेपाङको। कसको त? चेपाङको है त। चेपाङको चाहिँ तपाईँको के र उपनाम चाहिँ के हो त? के भन्दाखेरि चाहिँ पर्जा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? तपाईँको लेप्चा जातिको उपनाम चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Rong is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, मकैको खेती कृतिका लेखक कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेती कृतिका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् शम्भुप्रसाद ढुङ्गेल, लक्ष्मीप्रसाद देवकोटा, सञ्जीव उप्रेती, भरत जङ्गम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मकैको खेती कृतिका लेखक कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेती कृतिका लेखक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको सञ्जीव उप्रेती हुन् है त साथीहरू। को रहेछन् त? सञ्जीव उप्रेती भनेर चाहिँ बुझ्नु पर्यो है त। मकैको खेती कृतिका लेखक चाहिँ कृष्णलाल अधिकारी हुन् भने तपाईँको चाहिँ मकैको अर्को खेतीका चाहिँ कृतिका लेखक चाहिँ को रहेछन् त? को भन्दाखेरि चाहिँ सञ्जीव उप्रेती भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी शम्भुप्रसाद ढुङ्गेल भनेका चाहिँ कसका त? यी भनेका चाहिँ शकुन्तला है त। यी भनेका चाहिँ कसका रहेछन् त? शकुन्तला है त। शकुन्तला कृतिका लेखक भनेको चाहिँ को रहेछन् त? शम्भुप्रसाद ढुङ्गेल भनेर बुझ्नु पर्यो। त्यसै गरी शाकुन्तला भन्यो भने चाहिँ को हो त? फेरि लक्ष्मीप्रसाद देवकोटा है त। शाकुन्तलाका है त। के रहेछन् त? शाकुन्तला है त। शाकुन्तला भनेका चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनेर बुझ्नु पर्यो। शकुन्तला भन्यो भने चाहिँ शम्भुप्रसाद ढुङ्गेल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको फेरि के बुझ्नु पर्यो भन्दाखेरि यी भरत जङ्गम भनेको चाहिँ कसका त? यी भनेको चाहिँ रातो घाम है त। रातो घाम कृतिका लेखक भनेको चाहिँ को त? को भन्दाखेरि चाहिँ भरत जङ्गम भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के रहेछ त? पहेँलो घाम है त। पहेँलो घाम भन्यो भने चाहिँ को त? पहेँलो घाम है त। पहेँलो घाम है त। यहाँनिर लेखौँ पहेँलो घाम है त। पहेँलो घाम है त। पहेँलो के त? घाम। पहेँलो घाम कृतिका लेखक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विष्णु भण्डारी भनेर बुझ्नु पर्यो है त। विष्णु भण्डारी भनेर चाहिँ बुझ्नु होला है त। विष्णु भण्डारी भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। पहेँलो घाम भनेपछि विष्णु भण्डारी भनेर बुझ्नु पर्यो। त्यसै रातो घाम भन्यो भने चाहिँ को त? भरत जङ्गम भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? मकैको अर्को खेती कृतिका लेखक चाहिँ कोन भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sanjeev Upreti the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् लास्य नृत्य, ताण्डव नृत्य, आङ्गिक नृत्य, आहारे नृत्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ ताण्डव नृत्य भनिन्छ है त साथीहरू। के भनिन्छ त? ताण्डव नृत्य भनेर बुझ्नु पर्यो। त्यसै गरी महिलाद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ तपाईँको लास्य नृत्य भनिन्छ है त। यो भनेको चाहिँ महिलाद्वारा है त। महिलाद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ लास्य भनेर बुझ्नु पर्यो। पुरुष भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्छ त? ताण्डव भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो आङ्गिक नृत्य भनेको चाहिँ के त? यो भनेको चाहिँ अङ्ग चलाएर गरिने नृत्य है त। यो भनेको के रहेछ त? अङ्ग चलाएर है त। अङ्ग चलाएर गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ आङ्गिक नृत्य भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो आहारे नृत्य भनेको चाहिँ के त? यो भनेको के रहेछ भन्दाखेरि चाहिँ राम्रो वेशभूषा साथै गरगहना लगाएर गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ आहारे नृत्य भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ ताण्डव नृत्य the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् क्याराभान, बादलपारी, सत्य हरिश्चन्द्र, आमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए क्याराभान है त साथीहरू। ओस्कार अवार्डका लागि चाहिँ नोमिनेट नेपाली चलचित्र भनेको चाहिँ कुन रहेछ त? क्याराभान भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि इन्टरनेटमा राखिएको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बादल पारी भनेर बुझ्नु पर्यो है त। इन्टरनेटमा राखिएको पहिलो चलचित्र भनेको चाहिँ कुन त? बादल पारी भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि कुन बुझ्नु पर्छ त? नेपाली भाषाको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन त? सत्य हरिश्चन्द्र है त। यो भनेको के रहेछ? नेपाली भाषाको लागि चाहिँ नेपाली भाषाको चाहिँ पहिलो चलचित्र भनेको चाहिँ सत्य हरिश्चन्द्र भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्छ त? नेपालमा बनेको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन हो त? आमा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Caravan is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् विश्वरूप, विरूपाक्षको मूर्ति, बुढानीलकण्ठ, कालभैरव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको कालभैरव हो है त साथीहरू। नेपालको सबैभन्दा अग्लो मूर्ति भनेको चाहिँ कुन रहेछ त? कालभैरव भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ कुन हो त? फेरि विश्वरूप है त। यो भनेको रहेछ त नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ विश्वरूप भनेर बुझ्नु पर्यो। त्यसै गरी यो विरूपाक्षको मूर्ति भनेको चाहिँ नेपालको सबैभन्दा के त पुरानो मूर्ति है त। यो भनेको चाहिँ के रहेछ त? पुरानो मूर्ति भनेर चाहिँ बुझ्नु पर्यो। विश्वरूप भनेको चाहिँ नेपालको सबैभन्दा के त सानो मूर्ति भनेर बुझ्नु होला, सानो मूर्ति भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को के बुझ्नु पर्यो त? सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति भनेको चाहिँ फेरि कुन हो त? बुढानीलकण्ठ है त। यो भनेको छ सबैभन्दा के त ठुलो ढुङ्गाको है त, ढुङ्गाको मूर्ति भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ बुढानीलकण्ठ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Kal Bhairav is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जानकी मन्दिर, स्वयम्भूनाथ, काष्ठमण्डप, महाबौद्ध गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको जानकी मन्दिर हो है त। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको चाहिँ कुन रहेछ त? जानकी मन्दिर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ पुरानो मन्दिर भनेको चाहिँ कुन त फेरि? नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको चाहिँ स्वयम्भूनाथ है त। यो भनेको चाहिँ पुरानो मन्दिर है त। पुरानो मन्दिर भनेको चाहिँ कुन रहेछ त? स्वयम्भूनाथ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो? सबैभन्दा ठुलो काठको मन्दिर भनेको चाहिँ फेरि कुन त? काष्ठमण्डप है त। यो भनेको के रहेछ त? सबैभन्दा ठुलो काठको मन्दिर है त। काठको मन्दिर भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ काष्ठमण्डप भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा ठुलो इट्टाको मन्दिर भनेको चाहिँ कुन हो फेरि? महाबौद्ध है त। यो भनेको त सबैभन्दा ठुलो तपाईँको इट्टाको मन्दिर है त। इट्टाको मन्दिर भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ महाबौद्ध भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो भन्ने सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर 1 जानकी मन्दिर the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ सबैभन्दा धेरै पटक साझा पुरस्कार पाउने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् धनुषचन्द्र गौतम, मोहन कोइराला, मोदनाथ पाश्रित, त्यसै गरी ए र बी दुवै हुन् गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै पटक साझा पुरस्कार पाउने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ धनुषचन्द्र गौतम र मोहन कोइराला हुन् है त साथीहरू। को रहेछन् त? धनुषचन्द्र गौतम र मोहन कोइराला हुन्। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। त्यसै गरी यी मोदनाथ पाश्रित भनेका चाहिँ को हुन् त? यी चाहिँ को हुन् त साथीहरू? मोदनाथ पाश्रित भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ तपाईँको मदन पुरस्कार के त पाउने कम उमेरका चाहिँ साहित्यकार हुन् है त। यी भने मदन पुरस्कार पाउने कम उमेरका साहित्यकार भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मोदनाथ पाश्रित हुन्। उनले चाहिँ 24 वर्षको उमेरमा चाहिँ साहित्यकार, उनले चाहिँ के त 24 वर्षको उमेरमा चाहिँ मदन पुरस्कार के त तपाईँको चाहिँ के त पाएका थिए भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा धेरै पुरस्कार के त प्रदान गरिएको वर्ष भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2028 है त। विक्रम सम्वत के त 2028 साल हो है त। विक्रम सम्वत 2028 साल भनेको चाहिँ के रहेछ त? सबैभन्दा धेरै पुरस्कार के त प्रदान गरिएको वर्ष भनेको चाहिँ विक्रम सम्वत 2028 हो भनेर बुझ्नु पर्यो। यतिखेर चाहिँ तपाईँको चाहिँ पाँचजनालाई त पुरस्कार चाहिँ के त प्रदान गरेको थियो है त 2028 सालमा चाहिँ है त। यसरी चाहिँ यसलाई चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ त? अप्सनमा रहेका छन् सरस्वती, दुर्गा, पार्वती, कुमारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ त? कसको भन्दाखेरि चाहिँ तपाईँको कुमारीको है त। कसको त? कुमारी भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, मधेस, कोशी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो त? यसको सही एन्सर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। ल, गोरखापत्रमा प्रकाशित 47औं भाषा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बाम्बुले राई, कुलुङ राई, हायु, सन्थाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरखापत्रमा प्रकाशित 47औं भाषा चाहिँ कुन हो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, सन्थाल भनेर चाहिँ बुझ्नु पर्यो है त। 47औं भाषा भनेको चाहिँ कुन रहेछ त? कुन रहेछ भन्दाखेरि चाहिँ तपाईँको सन्थाल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 48औं भनेको चाहिँ कुन त? कुन हो भन्दा चाहिँ हायु भनेर बुझ्नु पर्यो है त। यो हायु भनेको चाहिँ कति रहेछ त? 48औं भनेर बुझ्नु पर्यो। कति त? 48औं भनेर चाहिँ बुझ्नु होला है त। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ कतिवटा थिए? 46वटा थिए है त। कतिवटा थिए? 46वटा थिए। तर अहिले चाहिँ तपाईँको चाहिँ दुईवटा थपेर कति भएको छन् त? टोटल 48वटा चाहिँ भएका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त।
त्यसै गरी अर्को तपाईँले फेरि अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो बाम्बुले राई भनेको 45औँ है त। बाम्बुले राई भनेको चाहिँ कति त? 45औँ भनेर चाहिँ बुझ्नु पर्यो। कुलुङ राई भनेको चाहिँ कति त? यो भनेको चाहिँ 46औँ है त। यो भनेको चाहिँ कति त? 46औँ भनेर चाहिँ बुझ्नु पर्यो यसरी। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यी अहिले के त नयाँ थपेका दुईवटा भाषा चाहिँ यिनको डेट पनि जान्नु पर्यो है त। कहिले चाहिँ प्रकाशनमा चाहिँ सुरु भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2083 वैशाख कति 1 गते है त। 47 र 48औँ भाषा चाहिँ कहिलेदेखि प्रकाशन सुरु भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 वैशाख कति 1 गतेदेखि है त। विक्रम सम्वत 2083 वैशाख कति 1 गतेदेखि चाहिँ सुरु भयो भनेर चाहिँ यसरी मिति पनि जान्नु पर्यो है त। र त्यसै गरी अर्को तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाल गोरखापत्र कति भाषामा चाहिँ समाचार प्रकाशन भइरहेको छ त? कति भन्दाखेरि चाहिँ 48औँ भनेर चाहिँ बुझ्नु हो त, बुझ्नु होला है त। यहाँभन्दा पहिले चाहिँ 46औँसम्म थिए, तर अहिले चाहिँ भर्खरै के त तपाईँको चाहिँ यी दुईवटा भाषा थपेर अहिले चाहिँ तपाईँको चाहिँ कति भयो त? 48औँ भयो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त साथीहरू। यो प्रश्न एकदमै महत्त्वपूर्ण, इक्जाममा त यो सोध्छ सोध्छ है त्यो प्रश्न। त्यसै गरी अर्को तपाईँलाई चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ प्रश्न नम्बर 2 मा, लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? अप्सनमा रहेका छन् कास्कीको पोखरा, मोरङको विराटनगर, सुर्खेतको वीरेन्द्रनगर, काभ्रेको धुलीखेल गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, कास्कीको पोखरामा चाहिँ के त सम्पन्न भयो है त। लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको कास्कीको पोखरा भनेर बुझ्नु पर्यो। त्यसै गरी डेट पनि जान्नु पर्यो है त, कहिले सम्पन्न भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082, विक्रमसम्म 2082 चैत्र कति गते? चैत्र 29 र 30 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले त? चैत्र 29 र 30 गते भनेर चाहिँ यसरी डेट पनि जान्नु पर्यो। त्यसै गरी पाँचौँ सोध्यो भने चाहिँ के भन्ने त? पाँचौँ भनेको तपाईँको चाहिँ पाँचौँ राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ मोरङको विराटनगरमा है त। यो भनेको चाहिँ पाँचौँ भनेर चाहिँ बुझ्नु होला है। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो फेरि? यो सुर्खेतको वीरेन्द्रनगरमा भनेको चाहिँ चौथो है त। चौथो के त राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ सुर्खेतको वीरेन्द्रनगर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँलाई फेरि के सोध्न सक्छ भन्दाखेरि तपाईँको पहिलो सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? पहिलो भन्नाले चाहिँ तपाईँको चाहिँ कहाँ भयो त? कहाँ भन्दाखेरि चाहिँ काभ्रेको धुलीखेलमा है त। काभ्रेको धुलीखेलमा भनेको चाहिँ पहिलो है त, पहिलो है त। पहिलो चाहिँ कहाँ भयो त? कहाँ भन्दाखेरि चाहिँ काभ्रेको धुलीखेल भनेर बुझ्नु होला। त्यसरी यसको डेट पनि जान राखौँ है त। कहिले त? विक्रमसम्म 2077 फागुन कति गते? 23 र 24 गते है त। फागुन कति गते? 23 र यसरी 24 गते भनेर यसरी डेट पनि जान्नु होला है त। पहिले र अहिलेको चाहिँ लेटेस्ट छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो भनेर इक्जाममा चाहिँ सोध्न सक्छ है त। यी दुईटा कुराहरू चाहिँ जान्नु पर्यो है त। छैटौँ भनेको चाहिँ अहिले तपाईँको चाहिँ कास्कीको पोखरामा चाहिँ सम्पन्न भयो। कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र कति 29 र 30 गते भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो भनेको चाहिँ काभ्रेको धुलीखेलमा चाहिँ सम्पन्न भएको थियो। कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2077 फागुन र 23 र 24 गते भनेर चाहिँ यसरी डेटसहित जान्नु पर्यो है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है त। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्रश्न हेरौँ, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका चाहिँ कुन हो त? यो पनि एकदम लेटेस्ट समसामयिक प्रश्न है त साथीहरू। नेपालकै पहिलो नमुना सफा तथा के त स्वच्छ गाउँपालिका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको ज्वालामुखी है त, ज्वालामुखी गाउँपालिका हो है त। धादिङमा रहेको ज्वालामुखी गाउँपालिका भनेको चाहिँ नेपालकै पहिलो के त नमुना सफा तथा के त स्वच्छ गाउँपालिका हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी घोषणा मिति चाहिँ कहिले हो त्यो पनि जान्नु पर्यो है त। घोषणा मिति भनेको चाहिँ तपाईँको चाहिँ कहिले हो त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र 29 गते थियो है त। चैत्र कति 29 गते चाहिँ तपाईँको चाहिँ के त घोषणा चाहिँ भयो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो सुधारिएको गोठे मलयुक्त गाविस भनेको चाहिँ कुन हो त फेरि है त? के त गोठे है त, गोठे मलयुक्त है त, गोठे के त मलयुक्त गाविस है त, गाविस है त। पहिलो के त सुधारिएको गोठे मलयुक्त गाविस भनेको चाहिँ कुन रहेछ त फेरि?
कुन भन्दाखेरि चाहिँ खोटाङमा रहेको डाँडा गाउँ है त। खोटाङमा रहेको डाँडा गाउँ भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ पहिलो के त सुधारिएको गोठे मलयुक्त गाविस भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी फेरि अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो बालमैत्री नगरपालिका भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सुनबल है त। सुनबल नगरपालिका है त साथीहरू। नवलपरासीमा रहेको सुनबल नगरपालिका यो भनेको के रहेछ त? नेपालको पहिलो बालमैत्री नगरपालिका है त। बालमैत्री है त, बालमैत्री नगरपालिका है त। नेपालको पहिलो बालमैत्री नगरपालिका भनेको चाहिँ कुन रहेछ त? कुन भन्दा चाहिँ तपाईँको नवलपरासीमा रहेको सुनबल नगरपालिका भनेर चाहिँ बुझ्नु होला है। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो स्वस्थ सहर चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ काभ्रे प्लाञ्चोकको धुलीखेल भनेर बुझ्नु पर्यो है त। यो भनेको रहेछ त नेपालको पहिलो स्वस्थ सहर हो है त। नेपालको पहिलो के त स्वस्थ सहर भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ काभ्रे प्लाञ्चोकको धुलीखेल भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। घोषणा चाहिँ कहिले भयो त्यो मिति पनि जान्नु पर्यो है त। घोषणा भनेको चाहिँ कहिले त? विक्रमसम्म 2081 भदौ कति कति त 12 गते भनेर चाहिँ यसरी चाहिँ डेटसहित जान्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? नेपालकै पहिलो नमुना सफा तथा के त स्वच्छ गाउँपालिका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी तपाईँको धादिङमा रहेको ज्वालामुखी गाउँपालिका त करेक्ट एन्सर। घोषणा भनेको चाहिँ 2082 चैत्र 29 गते भनेर चाहिँ जान्नु होला है त साथीहरू। ल, यी तिनवटा प्रश्नहरू चाहिँ एकदमै लेटेस्ट समसामयिक प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। इक्जाममा चाहिँ यी प्रश्नहरू चाहिँ सोध्छ सोध्छ है त, त्यसैले चाहिँ जान्नु होला। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा अन्तर्राष्ट्रिय आरोग्यता दिवस कहिलेदेखि मनाउन सुरु गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 फागुन 26 गते, विक्रमसम्म 2083 वैशाख 2 गते, विक्रमसम्म 2083 वैशाख 1 गते, विक्रमसम्म 2082 चैत्र 16 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ कहिलेदेखि मनाउन चाहिँ सुरु गरेको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। विक्रमसम्म 2083 वैशाख कति 2 गतेदेखि चाहिँ मनाउन सुरु गरेको है त। नेपालमा चाहिँ अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 वैशाख कति 2 गते भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि विक्रमसम्म 2082 फागुन 26 गते भनेको चाहिँ यो भनेको चाहिँ के त घोषणा मिति है त। घोषणा चाहिँ कहिले गरेको थियो? घोषणा भने चाहिँ कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ तपाईँको फागुन 26 गते गरेको थियो भने त्यसै गरी यो मनाउन चाहिँ सुरु कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 वैशाख 2 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रस्ताव गर्ने देश भनेको चाहिँ को त? अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ प्रस्ताव गर्ने देश भनेको चाहिँ नेपाल है त। यहाँनिर चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि प्रस्ताव गर्ने देश है त। प्रस्ताव गर्ने देश भनेको चाहिँ नेपाल हो, नेपाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी समर्थक राष्ट्र भनेको चाहिँ चीन र भारत सहित कति 40 राष्ट्र है त। चीन र के त? चीन र भारत सहित के त? चीन र भारत सहित के त 40 राष्ट्र है त। 40 राष्ट्र भनेको तपाईँको चाहिँ समर्थक राष्ट्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अर्को फेरि यसमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि यो प्रस्ताव पेश गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लोकबहादुर थापा हुन् है त साथीहरू। प्रस्ताव पेश गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? लोकबहादुर हुन् भनेर बुझ्नु पर्यो है त। लोकबहादुर के त थापा, लोकबहादुर थापा हुन् है त। प्रस्ताव पेश गर्ने व्यक्ति भनेको चाहिँ लोकबहादुर थापा हुन् भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कका नयाँ डेपुटी गभर्नर चाहिँ को हुन् त? अप्सनमा रहेका छन् किरण पण्डित, विश्वनाथ पौडेल, हिमालय शमशेर, त्यसै गरी डाक्टर गुणाकार भट्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैङ्कका नयाँ डेपुटी गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको किरण पण्डित हुन् है त साथीहरू। को रहेछन् त? किरण पण्डित भनेर बुझ्नु पर्यो। त्यसै गरी उनलाई चाहिँ नियुक्ति कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र कति गते? चैत्र 24 गते है त। चैत्र कति 24 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हालका गभर्नर चाहिँ को हुन् त? फेरि गभर्नर भनेका चाहिँ विश्वनाथ पौडेल है त। गभर्नर भनेका चाहिँ को हुन् त? विश्वनाथ पौडेल, विश्वनाथ पौडेल हुन्, विश्वनाथ पौडेल हुन्। उनलाई चाहिँ नियुक्त कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2082 जेठ कति 6 गते, जेठ कति 6 गते चाहिँ उनलाई नियुक्त गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। अहिलेका चाहिँ नयाँ डेपुटी गभर्नर भनेका चाहिँ तपाईको किरण पण्डित भनेर बुझ्नु पर्यो। त्यसै गरी गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विश्वनाथ पौडेल भनेर चाहिँ बुझ्नु पर्यो है त। यी चाहिँ तपाईको चाहिँ कति गभर्नर हुन् त? कति हुन् भन्दाखेरि चाहिँ 18औं है त। 18औं चाहिँ गभर्नर चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पहिलो भनेका चाहिँ को हुन् त फेरि? पहिलो भनेका चाहिँ हिमालय शमशेर है त। पहिलो भनेका चाहिँ को हुन् त फेरि? हिमालय शमशेर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यी डाक्टर गुणाकर भट्ट भनेका चाहिँ को हुन् त फेरि? राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुन् है त। यी भनेका चाहिँ को छ? राष्ट्रिय योजना आयोगका उपाध्यक्ष है त। राष्ट्रिय के त योजना आयोगका उपाध्यक्ष भनेका चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ डाक्टर गुणाकर भट्ट भनेर बुझ्नु पर्यो। उनलाई चाहिँ नियुक्त कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 चैत्र कति 24 गते त। चैत कति 24 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 3 मा नेपालमा हालसम्म कति प्रजातिका चरा चाहिँ अभिलेख गरेका छन् त? अप्सनमा रहेका छन् 901, 902, 903, 900 कति 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हालसम्म कति प्रजातिका चरा चाहिँ अभिलेख गरेका छन् त? कति भन्दाखेरि चाहिँ 903 भनेर बुझ्नु होला है त। कति त? 903 भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले चाहिँ अर्को के बुझिराख्नु पर्यो भन्दाखेरि अन्तिम अथवा 903 भनेको चाहिँ तपाईँको चाहिँ रातो कण्ठे डुबुल्की चरा है त। कुन रहेछ त? रातो के त? रातो कण्ठे है त। रातो कण्ठे के त? डुबुल्की चरा है त। डुबुल्की चरा है त। अन्तिम अथवा के त 903 भनेको चाहिँ कुन त तपाईँको चाहिँ रातो कण्ठे डुबुल्की चरा भनेर बुझ्नु। त्यसै गरी 902 मा भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ साइबेरियाली राजपुत्रिका है त। साइबेरियाली है त। साइबेरियाली राजपुत्रिका है त। राजपुत्रिका, राज के त पुत्रिका भनेको चाहिँ 902 मा पर्छ है त। कति त? 902 मा पर्छ भनेर जसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ प्रधानमन्त्री बालेन प्रभावशाली नेताको सूचीमा कति नम्बरमा छन् त? अप्सनमा रहेका छन् 12औं, 13औं, 14औं, 15औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री बालेन प्रभावशाली चाहिँ नेताको सूचीमा चाहिँ कति नम्बरमा चाहिँ छन् त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी 14औं स्थानमा छन् है त साथीहरू। कति स्थानमा छन् त? 14औं स्थानमा छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के थाहा राख्नु पर्यो भन्दाखेरि चाहिँ यो लिस्टमा चाहिँ विश्वका 25वटा है त, 25वटा के त नेता परेका छन् र साथसाथै तपाईँको चाहिँ एक्टरमा चाहिँ के त भारतका रणवीर कपुर है त। भारतका के त रणवीर कपुर पनि परेका छन् है त। भारतका के त रणवीर कपुर पनि परेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ सर्वसाधारणका लागि खुल्ला मञ्च चाहिँ कहिले खुल्ला भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2083 वैशाख 3, त्यसै गरी वैशाख 4, त्यसै गरी विक्रमसम्म 2078 वैशाख 15, वैशाख कति 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वसाधारणका लागि चाहिँ खुल्ला मञ्च चाहिँ कहिले खुल्ला भयो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रमसम्म 2083 वैशाख कति 3 गते चाहिँ खुल्ला भएको थियो भनेर बुझ्नुलाई। त्यसै गरी बन्द चाहिँ कहिले भएको थियो त? बन्द भनेको तपाईँको चाहिँ 2078 कति वैशाख 15 गते त। विक्रमसम्म 2078 वैशाख 15 गते भनेको चाहिँ बन्द भएको थियो भने त्यसै गरी खुल्ला भनेको चाहिँ कहिले भयो त? तपाईँको चाहिँ हिजो भर्खरै विक्रमसम्म 2083 वैशाख कति 3 गते चाहिँ भयो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान सभाको उपाध्यक्ष चाहिँ को थिए त? अप्सनमा रहेका छन् मनोहर प्रसाद भट्टराई, डाक्टर बाबुराम भट्टराई, कृष्णप्रसाद सिटौला, ओन्सरी घरती मगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान सभाको उपाध्यक्ष चाहिँ को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। को थिए त? ओन्सरी घरती मगर थिए है त। को रहेछन् त? ओन्सरी घरती मगर। नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान सभाको उपाध्यक्ष चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ ओन्सरी घरती मगर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको संविधान सभामा महासचिव चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ मनोहर प्रसाद भट्टराई थिए है त। यी भनेका चाहिँ को हुन् त? महासचिव है त। महासचिव चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ मनोहर प्रसाद भट्टराई भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि संविधान सभामा राजनैतिक संवाद तथा सहमतिका सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई थिए है त। यी भनेका चाहिँ संविधान सभामा राजनीतिक संवाद तथा के त सहमतिका चाहिँ सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई भनेर बुझ्नु पर्यो है त। सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि संविधान सभामा मस्यौदा समितिका सभापति चाहिँ को थिए त?
को थिए भन्दा चाहिँ कृष्णप्रसाद सिटौला है त। यी भनेका चाहिँ संविधान सभामा मस्यौदा समितिका सभापति है त। मस्यौदा है त, मस्यौदा समितिका सभापति चाहिँ को थियो त? को थियो भन्दा चाहिँ कृष्णप्रसाद सिटौला भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान सभाको चाहिँ उपाध्यक्ष को थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Onsari Gharti Magar is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कति पटक चाहिँ संशोधन भएको थियो त? अप्सनमा रहेका छन् 12 पटक, 3 पटक, 6 पटक, 2 पटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन भएको थियो त? कति भन्दाखेरि चाहिँ 12 पटक है त साथीहरू। कति पटक चाहिँ संशोधन भएको रहेछ त? कति भन्दाखेरि चाहिँ 12 पटक भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भएको थियो त? कति भन्दाखेरि चाहिँ 3 पटक है त। यो भनेको चाहिँ नेपालको संविधान कति 2019 है त। 2019 चाहिँ कति पटक संशोधन भएको थियो त? कति भन्दा चाहिँ 3 पटक भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ तपाईँको कति पटक संशोधन भएको थियो त? कति भन्दा चाहिँ 6 पटक भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ नेपालको अन्तरिम शासन विधान कति 2007 है त। 2007 चाहिँ के त कति पटक संशोधन भएको थियो त? कति भन्दाखेरि चाहिँ 6 पटक भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको वर्तमान संविधान चाहिँ नेपालको संविधान चाहिँ कति पटक संशोधन भएको थियो त? कति भन्दा चाहिँ 2 पटक भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ नेपालको संविधान है त। नेपालको संविधान चाहिँ के त कति पटक संशोधन भयो त? कति भन्दा चाहिँ 2 पटक भनेर चाहिँ बुझ्नु होला है त। यी त तपाईँको चाहिँ के भयो त? संशोधन भएका चाहिँ संविधान भयो है त। अब चाहिँ संशोधन नभएका संविधान चाहिँ कति छन् त? संशोधन नभएका संविधान भनेका चाहिँ जम्मा कति 3वटा रहेका छन् है त। जम्मा कति 3वटा रहेका छन्। के के हुन् त ती पनि एकचोटि नाम हेरिराखौँ है त। एकमा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004, यो पनि के तपाईँको चाहिँ संशोधन नभएको संविधान हो। अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान कति 2015, 2000 कति 15, यो पनि के त संशोधन भएको छैन। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको नेपाल अधिराज्यको संविधान कति 2047 है त। नेपाल अधिराज्यको संविधान 2047 है त। यो पनि के त संशोधन चाहिँ भएको छैन भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन भएको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 12 पटक is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा नेपालका राजा भनेका चाहिँ को थिए त? अप्सनमा रहेका छन् राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, राजा त्रिभुवन, राजा के त महेन्द्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा नेपालका राजा चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ राजा त्रिभुवन थिए है त साथीहरू। को थिए त? राजा त्रिभुवन थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ जारी हुँदा नेपालका राजा भनेका चाहिँ को थिए त? को थिए भन्दा चाहिँ राजा त्रिभुवन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा चाहिँ नेपालका राजा भनेका चाहिँ को थिए त? राजा चाहिँ ज्ञानेन्द्र थिए है त। यी भनेका चाहिँ नेपालको अन्तरिम संविधान 2000 कति 63, 2000 कति 63 जारी हुँदाका चाहिँ नेपालका राजा भनेका चाहिँ को थिए त? राजा ज्ञानेन्द्र भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदाका चाहिँ नेपालका राजा चाहिँ को थिए त? को थिए भन्दा चाहिँ राजा वीरेन्द्र भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ नेपाल अधिराज्यको संविधान कति 2047 जारी हुँदाका चाहिँ नेपालका राजा भनेको चाहिँ को थिए त? को थिए भने चाहिँ राजा वीरेन्द्र भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले नेपाल अधिराज्यको संविधान 2000 कति 15 र नेपालको संविधान 2019 जारी हुँदा चाहिँ नेपालका राजा को थिए त? को थिए भने चाहिँ राजा महेन्द्र भनेर चाहिँ बुझ्नु पर्यो है त। यी भनेका चाहिँ नेपाल अधिराज्यको संविधान 2000 कति 15 र अर्को भनेको चाहिँ नेपालको संविधान 2000 कति 19 है त। 2000 कति 19 चाहिँ जारी हुँदा चाहिँ नेपालका राजा भनेको चाहिँ को थियो त? राजा महेन्द्र भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा नेपालका राजा को थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी राजा त्रिभुवन the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको संविधानमा भएको मतदानमा कति सदस्यले सहभागिता चाहिँ जनाएका थिए त? अप्सनमा रहेका छन् 532 जना, 537 जना, 598 जना, 500 कति 50 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधानमा भएको मतदानमा चाहिँ कति सदस्यले चाहिँ सहभागिता जनाएका थिए त? कति भन्दाखेरि चाहिँ टोटल 532 जना है त साथीहरू। टोटल कति? 532 जना भनेर बुझ्नुला। यसमध्ये पनि तपाईँको चाहिँ पक्षमा भनेका चाहिँ कतिजना? पक्षमा चाहिँ 507 भनेर बुझ्नुहोला। पक्षमा कति? 507 भनेर बुझ्नुहोला। त्यसै गरी विपक्षमा भनेका चाहिँ कतिजना त? विपक्षमा भनेको तपाईँको छ कति? 25 जना भनेर चाहिँ बुझ्नुहोला है त। तपाईँले चाहिँ कहिलेकाहीँ प्रश्न के भनिन्छ, पक्षमा भन्नु चाहिँ सोधिन सक्छ। पक्षमा भन्यो भने 507 भन्नुला, विपक्षमा भने चाहिँ तपाईँको के त 25 भनेर बुझ्नुला। तर पक्ष विपक्ष केही पनि भनेको छैन भनेपछि टोटल कति? 532 जना भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको संविधानमा कतिजना सदस्यले चाहिँ हस्ताक्षर गरेका थिए त? कति भन्दा चाहिँ 500 तपाईँको चाहिँ 37 जना है त। यो भनेको चाहिँ नेपालको संविधानमा तपाईँको के त हस्ताक्षर है त। हस्ताक्षर चाहिँ के त कतिजनाले गरेको थियो त? कति भन्दा चाहिँ 537 जना भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा चाहिँ कति सदस्य रहेका थिए त? कति भन्दा चाहिँ 598 जना भनेर चाहिँ बुझ्नु होला है त। यी भनेका चाहिँ के रहेछन् त? नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा चाहिँ तपाईँको के त 598 जना के त सदस्य चाहिँ रहेका थिए भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको रहेछ? नेपालको संविधानमा भएको मतदानमा चाहिँ कति सदस्यले सहभागिता जनाएका थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 532 जना is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक गाउँपालिका वा नगरपालिकामा चाहिँ गठन हुने न्यायिक समितिमा चाहिँ संयोजक सहित कतिजना सदस्य रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् संयोजक सहित 3 जना, संयोजक सहित 5 जना, संयोजक सहित 7 जना, संयोजक सहित कति 9 जना गरेर यसरी चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यसमध्ये सही विकल्प छानेर तल चाहिँ कमेन्टमा एन्सर गर्नुहोला है त। ल,
प्रश्न नम्बर 1 मा रहेको छ, 2083 सालमा कतिौँ राष्ट्रिय एक दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2083 सालमा कतिौँ राष्ट्रिय एक दिवस चाहिँ मनाइयो त? कति भन्दाखेरि चाहिँ दोस्रो है त साथीहरू। कतिौँ मनाइयो त? दोस्रो भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ वैशाख 7 गते है त। कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ वैशाख 7 गते भनेर बुझ्नु होला। त्यसै गरी यो मनाउन सुरुवात चाहिँ कहिलेबाट भयो त? कहिले भन्दाखेरि चाहिँ दुई हजार कति बयासीबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो मनाउने निर्णय चाहिँ कहिले भयो त? मनाउने के त निर्णय चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2081 असोज 2 गते है त। 2081 असोज 2 गते चाहिँ के त तपाईँको के त मनाउन निर्णय चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, याक र पहाडी गाईबाट जन्मने चौरीलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् नाक, उराङ, चम्मर, चौरे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। याक र पहाडी गाईबाट जन्मने चौरीलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ उराङ भनिन्छ है त। याक र पहाडी गाईबाट जन्मने चौरीलाई चाहिँ के भनिन्छ त? उराङ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि पोथी है त। अर्को छ पोथी याकलाई चाहिँ के भनिन्छ त? नाग भनिन्छ है त। यो भनेको के त? पोथी याकलाई चाहिँ के भनिन्छ त? नाग भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो चम्मर भनेको के त? यो भनेको चाहिँ याकको पुच्छरलाई है त। याकको पुच्छरलाई चाहिँ के भनिन्छ भनेर चाहिँ के त सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ चम्मर भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो चौरी गाई भनेको तपाईँको चाहिँ के त? नेपालको सन्दर्भमा चाहिँ याक भाले र गाई चाहिँ के त पोथी बिचको चाहिँ के त प्रजननबाट चाहिँ जन्मने जनावरलाई चाहिँ के भनिन्छ त? तपाईँको चौरी गाई भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ तपाईँले याकको वैज्ञानिक नाम के हो त है त। यो चाहिँ इक्जाममा चाहिँ धेरै पटक सोधेको छ। याकको के त वैज्ञानिक नाम है त। याकको वैज्ञानिक नाम भनेको चाहिँ के त के हो भन्दाखेरि चाहिँ बोस ग्रुनियन्स है त। बोस ग्रुनियन्स है त। GRUNNIENS है त। यो भनेको के त याकको के त वैज्ञानिक नाम हो भनेर चाहिँ बुझ्नु होला है त। बोस ग्रुनियन्स है त। ल,
प्रश्न नम्बर 1 मा रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएन को चाहिँ अध्यक्षतामा चाहिँ के त को चयन भएका छन् त? अप्सनमा रहेका छन् हेमराज शर्मा, रबिन प्रसाद शेरचेन, चिरञ्जीवी खड्का, रुबी कुमारी ठाकुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। हाल के त गैर आवासीय नेपाली सङ्घ एनआरएनको चाहिँ अध्यक्षमा चाहिँ को चयन भएका छन् त? यसको सही एन्सर हुन्छ option number A doctor Hemraj Sharma है त साथीहरू। को रहेछन् त? डाक्टर हेमराज शर्मा भनेर चाहिँ बुझ्नु पर्यो है त। हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको चाहिँ अध्यक्षमा चाहिँ को चयन भएका छन् त? को भन्दाखेरि चाहिँ हेमराज शर्मा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वरिष्ठ उपाध्यक्ष चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रबिन प्रसाद शेरचन है त। यी भनेका चाहिँ वरिष्ठ उपाध्यक्ष है त। वरिष्ठ उपाध्यक्ष को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रबिन प्रसाद शेरचन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी चिरञ्जीवी खड्का भनेका चाहिँ महासचिव है त। महासचिव चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? चिरञ्जीवी खड्का भनेर चाहिँ बुझ्नु पर्यो है त। यति बुझिसकेपछि अब यसको के त, यसको नारा भनेको चाहिँ के रहेछ त्यो पनि थाहा राख्नु पर्यो है त। यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो एकता, हाम्रो के त एकता र अर्को भनेको चाहिँ समृद्धिको आधार भनेर बुझ्नु पर्यो है त। के त समृद्धिको के त आधार भनेर चाहिँ यसको चाहिँ नारा रहेको छ भनेर यो पनि बुझ्नु होला है त। अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू के भन्दाखेरि चाहिँ रुबी कुमारी ठाकुर भनेको चाहिँ को हुन् त, यसको बारेमा जान्नु पर्यो है त थोरै। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न, अहिलेको समसामयिक प्रश्न है त। रुबी कुमारी ठाकुर भनेको तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ उपसभामुख हुन् है त। प्रतिनिधि सभाको चाहिँ के त उपसभामुख, उप के त सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रुबी कुमारी ठाकुर हुन् है त। यी भनेको तपाईँको सबैभन्दा कम उमेरमा के त उपसभामुख बन्ने पहिलो महिला हुन् है त। यी भनेको चाहिँ कति वर्षमा त? 25 वर्षमा भनेर चाहिँ बुझ्नु होला है त। सबैभन्दा कम उमेरमा के त उपसभामुख बन्ने पहिलो महिला चाहिँ को हुन् त? रुबी कुमारी ठाकुर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि उनलाई चाहिँ कहिले चयन गरेको थियो, कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र गति 7 गते, चैत्र गति 27 गते भनेर चाहिँ बुझ्नु होला है त। उनलाई चाहिँ कहिले चयन गर्यो त, कहिले भन्दाखेरि चाहिँ 2082 चैत गति 27 गते भनेर चाहिँ यसरी डेटसहित जान्नु पर्यो है त। रुबी कुमारी ठाकुर भनेको चाहिँ को रहेछन् त? सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने पहिलो महिला। कति वर्षमा त? 25 वर्षमा। कहिले चयन भयो नि त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत गति 27 गते भनेर चाहिँ यसरी डेटसहित जान्नु होला है त। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, यो इक्जाममा तपाईँलाई चाहिँ सोध्न सक्ने एकदमै धेरै चान्स है त। प्रश्न नम्बर 2 मा रहेको छ सन् 2026 मा कतिौँ पृथ्वी दिवस मनाइयो त? अप्सनमा रहेका छन् 54, 55, 56, 57 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मा कतिौँ पृथ्वी दिवस चाहिँ मनाइयो त? कति भन्दाखेरि चाहिँ 56 भनेर चाहिँ बुझ्नु पर्यो है त। अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विश्व पृथ्वी दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के त अप्रेल 22 मा मनाइन्छ है। त्यो कहिले मनाइने रहेछ नि त? अप्रेल कति 22 मा भनेर यो डेट पनि जान्नु पर्यो। त्यसै गरी सर्वप्रथम चाहिँ कहिले मनाइयो त? कहिले भन्दाखेरि चाहिँ सन् 1970 अप्रेल 22 मा है त। सन् 1970 अप्रेल कति 22 मा के त 22 मा के त तपाईँको चाहिँ सर्वप्रथम के त यो पृथ्वी दिवस चाहिँ मनाइयो भनेर यो पनि बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले यसको अब के थाहा पाउनु पर्यो भन्दाखेरि 2026 को नारा के हो यो पनि थाहा पाउनु पर्यो, यो पनि इक्जाममा सोध्छ है त। 2026 को नारा चाहिँ के हो त? 2026 को नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ our planet, our power, our power, त्यसै गरी के त our planet है त। Our power, our के त प्लानेट भनेको चाहिँ यसको के त नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ पहिलो पृथ्वी सम्मेलन चाहिँ कहाँ भएको थियो त? अप्सनमा रहेका छन् Paris, Tokyo, Rio de Janeiro, London गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पहिलो पृथ्वी सम्मेलन चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 1992 जुन 3 देखि 14 सम्म है त। 1992 जुन कति 3 देखि 14 सम्म है त। 3 देखि कति 3 देखि कति 14 सम्म चाहिँ तपाईँको चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। त्यसै गरी 2025 मा चाहिँ तपाईँको चाहिँ भारतको गुजरातमा भएको थियो, यो पनि जानिराख्नु होला है त। यो पनि सोध्न सक्छ, भारतको के त गुजरातमा, भारतको गुजरातमा है त। दुई हजार कति 25 मा है त। 2025 मा चाहिँ तपाईँको चाहिँ भारतको गुजरातमा चाहिँ भएको थियो भनेर चाहिँ यो पनि जान्नु होला। त्यसै गरी यसमा तपाईँलाई मैले एउटा कुरा के सम्झाएँ भन्दाखेरि चाहिँ एजेन्ट 21 मा चाहिँ हस्ताक्षर गर्ने प्रथम मुलुक चाहिँ कुन हो? यो खरिदालाई कति 2079 हो कि 80 मा चाहिँ सोधेको प्रश्न है त्यो। 2079 कि 80 मा चाहिँ सोधेको प्रश्न हो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। एजेन्डा 21 मा चाहिँ हस्ताक्षर गर्ने प्रथम मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चीन हो है त। चीन हो। कहिले त?
कहिले भन्दाखेरि चाहिँ सन् 1994मा है त। सन् कति? 1994मा चाहिँ हस्ताक्षर गरेको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जेसी फारम्यान, डोब्सन, सेरुड रोल्यान्ड, त्यसै गरी डाक्टर थोमस मिज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सेरउड रोल्यान्ड हुन् है त साथीहरू। कहिले त? 1974मा है त। 1974मा, सन् उन्नाइस सय कति चौरात्तरमा चाहिँ तपाईँको सेरउड के त रोनाल्डले चाहिँ के त सर्वप्रथम ओजोन तह पातलिँदै गएको चाहिँ पत्ता लगाएका थिए भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ओजोन तह पत्ता लगाउने व्यक्ति भनेको चाहिँ फेरि को हुन् त? जेसी फारम्यान हुन् है त साथीहरू। के त ओजोन तह के त ओजोन तह चाहिँ के त पत्ता लगाउने है त। ओजोन तह के त पत्ता लगाउने व्यक्ति भनेका चाहिँ जेसी फारम्यान भनेर बुझ्नु पर्यो। त्यसै गरी ओजोन विनाश दर के त पत्ता लगाउने व्यक्ति भनेको चाहिँ फेरि को हुन् त? को हुन् भन्दा चाहिँ डोब्सन भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ ओजोन दर है त। ओजोन दर के त पत्ता लगाउने, ओजोन दर के त ओजोन विनाश दर के त पत्ता लगाउने व्यक्ति भनेको त डोब्सन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि क्लोरोफ्लोरोकार्बन ग्यासको चाहिँ उत्पादन गर्ने व्यक्ति भनेको चाहिँ को हुन् त? डाक्टर थोमस मिज भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको के त क्लोरोफ्लोरोकार्बन है त। क्लोरोफ्लोरो के त कार्बन ग्यासको चाहिँ उत्पादन गर्ने व्यक्ति भनेको चाहिँ त को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर थोमस मिज भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई फेरि प्रश्नले के सोधेको छ? सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sherwood Rowland is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, ग्रिन पिस संस्था चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वातावरण संरक्षण, ध्वनि प्रदूषण, वातावरण, वायु प्रदूषण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन पिस संस्था चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वातावरण संरक्षणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? ग्रिन मफलर है त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ ध्वनि प्रदूषणसँग है त। यो क्वेसन पनि खरिदारलाई सोधेको प्रश्न है त। ग्रिन मफलर चाहिँ के त केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दाखेरि चाहिँ ध्वनि प्रदूषण भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ वातावरणसँग भनेर बुझ्नु पर्यो है त। यो भनेको त एजेन्डा 21 है त। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वातावरण भनेर बुझ्नु पर्यो। त्यसै गरी ग्रिन पिस भन्यो भने के त वातावरण संरक्षण भनेर चाहिँ बुझ्नु पर्यो है त। यो दुईटा कुरामा चाहिँ झुकिनु भएन। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? अप्सनमा रहेका छन् 69.4%, 61.16%, 83.6%, 76.2% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 61.16% भनेर चाहिँ बुझ्नु पर्यो है त। 15 देखि 59 वर्ष उमेरका चाहिँ तपाईँको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 61.16% भनेर बुझ्नु पर्यो। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो 69.4% भनेको चाहिँ के त? यो भनेको चाहिँ महिलाको साक्षरता दर है त। महिलाको साक्षरता दर चाहिँ कति छ? कति भन्दाखेरि चाहिँ 69.4% भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 83.6 भनेको चाहिँ यो भनेको चाहिँ पुरुषको, यो भनेको चाहिँ कसको त? पुरुषको साक्षरता दर भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो 76.2% भनेको के त? यो भनेको तपाईँको चाहिँ 5 वर्ष है त। के त? 5 वर्ष वा सोभन्दा बढी उमेरका चाहिँ के त कुल जनसङ्ख्यामा चाहिँ तपाईँको के त साक्षरता दर चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 76.2% भनेर चाहिँ बुझ्नु पर्यो है त। कति त? 5 वर्ष वा सोभन्दा बढी उमेरका चाहिँ कुल जनसङ्ख्यामा चाहिँ तपाईँको चाहिँ साक्षरता दर कति छ त? कति भन्दाखेरि चाहिँ 76.2% भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेर प्रश्नले यसरी सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 61.16% is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्र रहेका छन् त? अप्सनमा रहेका छन् 13वटा, 20वटा, 21वटा, 18वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कतिवटा संरक्षित क्षेत्र चाहिँ रहेका छन् त?
यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 21वटा रहेका छन् है त साथीहरू। कति त? 21वटा रहेका छन् भनेर बुझ्नु पर्यो। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ 20वटा थिए, योभन्दा पहिला तपाईँको त 20वटा थिए, अहिले एउटा राष्ट्रिय निकुञ्ज थपेर तपाईँको चाहिँ 21वटा भएका छन् है त। अब कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नु पर्यो है त। राष्ट्रिय निकुञ्ज भनेका चाहिँ अहिले कति? 13वटा भन्नु बुझ्नु। पहिला 12वटा थियो, अहिले के त 13वटा, एउटा थपेर चाहिँ अहिले कति 13वटा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्नु पर्यो? संरक्षण क्षेत्र भनेका चाहिँ कतिवटा? 6वटा। संरक्षण क्षेत्र भनेको कति? 6वटा। त्यसै गरी वन्यजन्तु आरक्षण भनेको चाहिँ एउटा भइहाल्यो। अर्को शिकार आरक्षण भनेको कति? एउटा। शिकार आरक्षण भनेको कति? एउटा भनेर बुझ्नु पर्यो। यसरी चाहिँ कति भयो त? 13मा 6 कति भयो? 13मा 6 19 भयो, अनि यो 20 अनि 21, यसरी चाहिँ टोटल कति 21वटा चाहिँ भएका हुन् भनेर चाहिँ बुझ्नु होला है त। पहिला चाहिँ 12वटा चाहिँ राष्ट्रिय निकुञ्ज थिए, पहिला चाहिँ 12वटा कति राष्ट्रिय निकुञ्ज थिए, यतिखेर चाहिँ तपाईँको चाहिँ 20वटा थिए, अहिले तपाईँको चाहिँ एउटा राष्ट्रिय निकुञ्ज थपेर चाहिँ कति भयो त? 21वटा भयो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा संरक्षित घर्सने जीव चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 26वटा, 14वटा, 9वटा, 3वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा संरक्षित घर्सने जीव चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 3वटा रहेका छन् है त। कति त? 3वटा भनेर चाहिँ बुझ्नु पर्यो। के के हुन् त्यो पनि एकचोटि नाम पनि थाहा राख्नु पर्यो है त। एउटा भनेको चाहिँ अजिङ्गर, एउटा भनेको त अजिङ्गर भनेर बुझ्नु होला। अर्को भनेको त घडियाल के त गुही भन्छ हैन, घडियाल के त गुही भन्छ है त्यसलाई। घडियाल के त, घडियाल के त घडियाल गुही भन्छ, घडियाल गुही भयो यो एउटा, यो दुईटा। त्यसै गरी अर्को तिनवटा भनेको चाहिँ अर्को के भन्छ सुन गोहोरो भन्छ है त, सुन गोहोरो भन्छ। यसलाई के भन्छ त? सुन गोहोरो भन्छ। अर्को भनेको त सुन गोहोरो भन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ त? यसलाई इङ्ग्लिसमा भनेको चाहिँ गोल्डेन मोनिटर भन्छ है। त्यसलाई के भन्छ इङ्ग्लिसमा? यसलाई गोल्डेन मोनिटर भन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ त? गोल्डेन मोनिटर भन्छ है त। गोल्डेन मोनिटर भन्छ यसलाई के त? सुन गोहोरोलाई इङ्ग्लिसमा के भन्छ? Golden monitor. यसरी चाहिँ जम्मा 3वटा चाहिँ तपाईँको के त संरक्षित घर्सने जीव चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि 26वटा भनेका चाहिँ स्तनधारी म्यामल्स है त। म्यामल्स कतिवटा? म्यामल्स भनेको तपाईँको चाहिँ स्तनधारी भनेको कति? 26वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 14वटा भनेको चाहिँ वन पैदावार है त, 14वटा है त। 14वटा भनेको तपाईँको चाहिँ वन पैदावार भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 9वटा भनेको त 9वटा भनेको तपाईँको चाहिँ पन्छी है त। 9वटा के त पन्छी भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पऱ्यो है त। ल।